आदरणीय दर्शकवृन्द नमस्कार। आजको भिडियो चाहिँ अलि हामी फरक तरिकाले, फरक तरिकाको एउटा भिडियो देखाउँदैछौँ तपाईँहरूलाई। तपाईँहरूलाई थाहा छँदैछ, केही समय अगाडि हामीले धेरै भिडियोहरू प्रस्तुत गरेका छौँ त्यो विषयमा, जो भूमिराज खत्री र बन्दना बानियाको विषयमा हामी लमजुङको राइनास नगरपालिका पुग्यौँ। त्यहाँ गएर विभिन्न भिडियोहरू हामीले प्रस्तुत गऱ्यौँ। हामी ओखलढुङ्गा पुग्यौँ, जहाँ रमेश कटुवाल अनि उनको छोरा आशिष कटुवाललाई भेट्यौँ हामीले र तपाईँहरू सामु प्रस्तुत गऱ्यौँ। त्यस पछाडि पनि हामीलाई बन्दना बानिया र विक्रम गौतमबाट व्यापक ज्यानै लिने, जहाँ भेट्यो त्यहीँ मार्ने खालको धम्की आयो। त्यहाँबाट सक्छौ भने माइतीमा गएर देखाऊ अथवा देखा, त्यहाँ के के शब्द थिए तपाईँहरूले सुनिसक्नु भएको छ। तपाईँहरूलाई हामीले सुनाइसकेका छौँ र हामी त्यो तयारी त हामी गर्दैछौँ, हामी जान्छौँ नै होइन, त्यहाँ जाने हो। हामीले त्यहाँको पनि विशेष कुराहरू जहाँसम्म यो विषयको हामीले उठान गरेका छौँ, यसको अन्त्य पनि हुनुपर्छ, यो टुङ्गिनुपर्छ विवाद। जहाँ भूमिराज खत्री दोषी भए पनि सजायका भागीदार हुन् अथवा बन्दना बानिया नै दोषी भए पनि सजायको भागीदार हुन् भन्ने हिसाबले हामीले तपाईँहरू सामु तथ्यपरक सबै कुराहरू देखाउन खोजिरहेका हौँ। र यसै क्रममा हामी लमजुङ पुग्यौँ। लमजुङ पुगेर आउँदा हामी जाममा पनि पऱ्यौँ र विशेष गरी त्यहाँ एउटा परिवार, हामीले गन्धर्वहरूको परिवार भेट्यौँ। हामीसँग अधिकारकर्मी सिर्जना वाग्लेजी पनि हुनुहुन्थ्यो र त्यो गन्धर्व परिवारले गरिराखेको त्यो रमाइलो। हाम्रो समाजमा आदरणीय दर्शकवृन्द, यस्तो मेहनत गर्ने खालका व्यक्तिहरू पनि छन् र बन्दना बानिया अथवा विक्रम गौतम जस्तो अरूको पैसामा मोज मस्ती गर्दै हिँड्ने, अझ बन्दना त पैसाकै लागि श्रीमान फेर्दै हिँड्ने पनि गर्छिन्। यी दुईटा दाँजेर राख्नु, दाँजेर देखाउनु उपयुक्त ठान्यौँ हामीले र यो गन्धर्व परिवारले कसरी दुःख गरिराखेको छ, कसरी घुमिराखेको छ, यो देखाउनु उपयुक्त ठान्यौँ। त्यो कारणले तपाईँहरू सामु हामीले प्रस्तुत गरेका हौँ। दर्शकवृन्द, तपाईँहरूलाई देखाउँछौँ हामी यो भिडियो कस्तो छ, तपाईँहरूलाई देखाउँछौँ। हेर्नुहोस् त यो भिडियो।
बालक बोकी वसुदेव जमुना तरे, मध्यराति नानी साथमा पुर्याइहाले पारे। यशोदालाई बुझाई बाला माया देवी ल्याउनु साथेर। यशोदालाई बुझाई बाला माया देवी ल्याउनु साथेर। चौकीदारको कानमा पनि संसार पुग्यो जटा, देवकीको काखाबाट बालक तान्यो झट्ट। रेसाले झन्कियो साह्रै माया देवी घुमायो संसारै। रेसाले झन्कियो साह्रै माया देवी घुमायो संसारै। घुमाएर मर्छु भनी हात समेत चुडी भन्न लाग्यो जननीले आकाशवाणी।
आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। हल्ली र खल्ली, हल्ली र खल्ली, कोरोनाले बनायो बिचल्ली, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। कुरा सुन बाउबाजेहरूको, बाउबाजेहरूको दिन्छ आफ्नो रात रातहरूको, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। बाउबाजेहरूको, बाउबाजेहरूको दिन्छ आफ्नो रात भन्छन् अरूको, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। गीता गायो गन्धर्व चार भाइले, गन्धर्व चार भाइले, रक्षे गर्छन् मनोकामना तिमीले, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि सात दिन भन्छन् अँधेरीमा। गन्धर्व चार भाइले रक्षे गर्छन् मनोकामना तिमीले, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि सात दिन भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि सात दिन भन्छन् अँधेरीमा। सिक्राबाट सात बिसे आउँदा, सात बिसे आउँदा, खुसी लाग्छ बहिनीलाई भेटाउँदा, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि सात दिन भन्छन् अँधेरीमा। सात बिसे आउँदा खुसी लाग्छ बहिनीलाई भेटाउँदा, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। राम्रोसँग हेराइदेऊ ज्योतिष, बैरागीको मनमा पिर कति छ, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। हेराइदेऊ ज्योतिष, बैरागीको मनमा पिर कति छ, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
हटाएन बत्ती बाल्नु भनेर।
ए बत्ती बाल्ने मोती तेलमा लाग्नु जानु रेलमा, बत्ती बाल्ने मोती तेलमा लाग्नु जानु रेलमा, ज्यानको मासु ज्यानमा सुक्यो पिरातीको खेलमा, लौरामालाई झ्याम्म पार्यो चाइना सुरातीले, झुन्डिएर मरे जस्तै पार्यो पिरातीले। माया तिम्रो बोली र बचना शिरमा लाउने बनाछु रचना, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। बोली र बचन शिरमा लाउने बनाछु रचना, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। बल्ल भेटे इन्द्रकी अप्सरा, तिम्रो रूपमा को पुनः सक्छ र, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। इन्द्रकी अप्सरा तिम्रो रूपमा को पुनः सक्छ र, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
कुन पसले कटिसक्यो
भेसुनाङमा जाने अचेलका केटीहरू भेसुनाङमा जाने, जापानिज बियर कोको कोला कफी हालेको चिया मात्रै खाने।
नम्बर ल्याउन, उसको नम्बर ल्याउन, कटिसक्यो सिम्पल नि यही हो।
What is this टमाटर पिस पनि काना ठोटे इङ्ग्लिस साट्ने। कति बज्यो भन्दाखेरि टाइम मात्रै गन्छन्, कति बज्यो भन्दाखेरि टाइम मात्रै गन्छन्। झिल्के दाइलाई आँखा चिम्लिएर मेरो हजुर I'm sorry भन्छन्। I am sorry भनेको किन हो झिल्के दाईको परिचय लिन हो चिया छानेको। बोलीले हँसाउन कति जानेको भनेको किन हो झिल्के दाईको परिचय लिन हो चिया छानेको।
यस्तो गर्नु
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको।
ए कति मिठो
बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको। बोलीले हँसाउन कति जानेको, हो बोलीले हँसाउन कति जानेको। घर छोडेर मैले पछि नरौ सानो आँगनको छेउ बसी चिया छानेको। बोलीले हँसाउन कति जानेको, मैले पछि नरौ सानो आँगनको छेउ बसी चिया छानेको। बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। ए राजाले काटेको पाँचानी 100 रुपियाँले यति भाइ के खाने चिया छानेको। बोलीले हँसाउन कति जानेको, काटेको पाँचानी 100 रुपियाँले यति भाइ के खाने चिया छानेको। बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
100 रुपियाँ थपिदिन्छु है।
पसलामा सुकमेलको घारी हाम्रो दाजु हुनुहुन्छ मगारी चिया छानेको।
ल।
बोलीले हँसाउन कति जानेको, सुकमेलको घारी हाम्रो दाजु हुनुहुन्छ मगारी चिया छानेको। बोलीले हँसाउन कति जानेको। लेकमा फुल्यो बेसीमा टाँकी छ सरबाट पाइयो हाम्रो दिदी बाँकी छ।
ल दाइ, धन्यवाद है।